गोपालजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ सुर्खेत घटनाको विषयमा पनि धेरै बोल्नु भएको छ, कसरी हेर्नु भएको छ
एउटा मानवीय भुल भयो। यौनको मामलामा मान्छेले भुल गर्छ, भुल नगर्ने समाज कहीँ पनि छैन। अझ यौनको मामलामा त धेरै भुलहरू हुन्छ, गल्तीहरू गर्छ। उनीहरूले गल्ती गरे, समझदारीमा गल्ती गरे, त्यसमा दुइटै पक्ष त्यति नै दोषी छ।
यो? अब म जान्छु विषयवस्तुतिर। मान्छे खास किन अलिकति यौन आकर्षणमा जान्छ, यौनमा चाहिँ किन अलिकति बढी रुचि राख्छ, के हो, के
यौनमा तपाईँले पनि रुचि राख्नुहुन्छ, म पनि रुचि राख्छु। यौनमा रुचि नराख्ने मान्छे संसारमा यो स्वाभाविक हो।
किन राखिन्छ होला बढी?
तपाईँले खाना किन खानुहुन्छ भनेर मैले प्रश्न गरेँ भने के भन्नुहुन्छ? भोक लागेर। यौन पनि के हो? भोक हो। हामी त के भन्छौँ भन्दा यौन पनि बेसिक आवश्यकता हो। जसरी तपाईँलाई भोक खाना चाहिन्छ भने जस्तै यौन पनि चाहिन्छ, होइन? यो अनौठो कुरा केही पनि होइन, यो प्रकृतिले नै दिएको।
तर अनौठो होइन, तर यौन यौन भन्दा भन्दै अब जस्तै साइनोको कुरा हुन्छ, दाइ भाइको कुरा हुन्छ, त्यसलाई अलिकति मान्छेले हेरिरहेको हुँदैन, बलात्कार यहीँबाट हुने यस्तो इत्यादि त हो नि त।
यौनको आवेगलाई व्यवस्थापन गर्न जानेन भने, सन्तुलन गुमायो भने त्यस्तोखेर चाहिँ के हुन्छ?
हजुर
अपराधहरू हुन्छ। यौनको मामलामा मात्र होइन, तपाईँले रिसलाई कन्ट्रोल गर्न सक्नु भएन भने पनि के हुन्छ? दुर्घटना हुन्छ, हत्या हुन्छ, होइन?
हजुर,
यो उस्तै हो, आवेग एउटै हो। रिसमा आक्रोश पोख्नु र यौनमा उत्तेजनामा गलत काम गर्नु चाहिँ के हो? लगभग उस्तै हो,
यो के यौनमा चाहिँ उत्तेजना बढेरै त्यो आवेगमा आएर चाहिँ यो घटना घटेको हो के हो, कसरी हेर्नु भएको छ हजुर?
आवेगमै हो। उनले स्पष्ट महिलाले के भनेका छिन् भन्दा मैले सन्तुलन गुमाएँ, मैले कन्ट्रोल हुन सकिनँ।
सन्तुलन गुमाए,
महिलाले भनिन्, केटीले पनि केटाले पनि सन्तुलन कायम राख्न सकेन।
तर काहीँ कतै चाहिँ म चाहिँ होइन, मेरो चाहिँ होइन भन्ने छ केटाको।
भन्न त पक्कै भनिहाल्छ नि केटाले।
हजुर
अब तपाईँले भनेको कुरालाई आधार मान्ने त होइन नि त। गल्ती गरेको मान्छेले मैले गल्ती गरेँ भनेर भन्छ र बरु महिलाले गल्ती गरेँ भनेर चाहिँ एकदमै के गरिन्, मान्यता देखाइन्। मैले भुल गरेँ, गल्ती गरेँ भनेर त महिला त सोझी छिन् नि त। तर केटो त अलिकति 8 क्लास पढेको, अहिलेको जमानाको केटो गीत गाउँदै एकदमै फाइट देखाउने, इन्टरभ्यू हेरेँ मैले, बडा रमाइलो गर्ने त गरेको चाहिँ देखियो नि त। पछिल्लो समयमा सिरियस नभएको, भाइरल हुँदै गएको भन्ने कुरा त आइरहेछ, होइन?
हजुर हजुर। यो कसरी चाहिँ अब आमा छोराको अलिकति साइनोले सम्बन्धले चाहिँ उहाँहरू चाहिँ कसरी यो अवस्थामा चाहिँ पुग्यो त? पुग्यो
अब कहिलेकाहीँ के हुन्छ भने नि, अब यो जब तपाईँ हामी नजिक हुँदै जान्छौँ, कुराहरू सेयर हुँदै जान्छ, आनी बानी थाहा हुन्छ, होइन? अनि आकर्षण हो नि, यौन भनेको आकर्षण हो। अनि त्यस पछाडि मान्छेले बिस्तारै के हुन्छ, सबै कुराहरू समाजहरू बिर्सिँदै जान्छ, यौनप्रति मात्रै ध्यान हुन्छ, अनि विवेक गुमाएर के गर्छ, त्यस्ता घटनाहरू घट्न पुग्छन्। संयमिता उसले के गर्छ, गुमाउँछ। कहिलेकाहीँ रोगको कारणले गर्दा पनि यस्तो संयमिता गुमाउँछ। जस्तै सेक्स एडिक्सन भन्छौँ, एकदमै जुन जाँड रक्सीको लत हुन्छ नि, त्यो जाँड रक्सीको लतमा लागेको मान्छेले फ्याट्टै त्यहाँ देख्ने बित्तिकै के गर्छ, खाइदिइहाल्छ, होइन? नखाउँदा उसलाई एकदमै के हुन्छ, सिक हुन्छ, हातखुट्टा काप्न थाल्छन् भने जस्तै त्यो सेक्स एडिक्सन पनि के हो त, यौनको लतको कारणले गर्दा पनि कहिलेकाहीँ त्यस्तो हुन्छ। अर्को चाहिँ उनीहरूको उमेर एकदमै के छ, असमान छ के। केटा 14 वर्ष भने पनि अलिकति उमेरमा त 17-18 वर्षको भनिरहेछ, केटी 27-28 वर्षको छ। उमेरमा के छ, एकदमै ग्याप छ। एउटा रोग हुन्छ जसलाई हामी पिलोफिलिया भनेर भन्छौँ कि। यस्तो रोग हुँदाखेरि चाहिँ वयस्कले आफूभन्दा एकदमै कम उमेरकोलाई चाहिँ यौनको मामलामा चाहिँ के गर्छ, प्रयोग गर्छ। एकदमै उसको अरूतिर ध्यानै हुँदैन, आफ्नो आफ्नो उमेरकासँग उसको रुचि चाहना नै हुँदैन, इमोसनै आउँदैन। तर आफूभन्दा धेरै सानोसँग चाहिँ के हुन्छ, यौन चाहना आउँछ।
यौन चाहना हुन्छ,
त्यो पनि रोग हो। अब त्यो रोग महिला पुरुष जसलाई पनि हुन सक्छ। त्यो रोग पो हो कि उसलाई थियो कि अर्को, अथवा चाहिँ उसलाई केटीलाई सेक्स एडिक्सनमा पो थियो कि, होइन? यी यावत कुराहरू हुन सक्छन्। रोग पनि हुनसक्छ अथवा विवेक गुमाएको पनि हुनसक्छ। नर्मल मान्छेले पनि विवेक गुमाउँछ है। त्यही भएर विवेक चाहिँ गुमाए गल्ती हो, यसलाई त हामीले नकार्न सकेनौँ। र यौनको मामलामा हामीले गल्ती गर्छौँ। एउटा गीत छ नि, गरौँ कि एउटा मिठो भुल, होइन? केटाकेटी नाचिरहेछ अनि त्यो यौनसँगै जोडिएको कुरा हो क्या, गरौँ कि मिठो भुल भने जस्तै उनले चाहिँ के गरे, एउटा भुल गरे। तर यो भुललाई चाहिँ हाम्रो समाज, संस्कृति, हाम्रो कानुनले पचे छैन, बुझ्नुभयो नि?
पक्ष छैन नि त।
कानुनले चाहिँ यो के हो, दण्ड हो। अब यसको चाहिँ कानुनबाटै यसको निराकरण अथवा यसको फैसला होला, होइन? अब यो के हो भन्ने कुरा हामीले बोलेर होइन कि डिएनए परीक्षण गरेर के हो भन्ने कुरा वास्तविकता त बाहिर आइहाल्छ,
हजुर हजुर, ठ्याक्कै। अब यो विषयवस्तु उठेको धेरै दिन भइसक्यो, हप्तै भइसक्यो। खास डिएनए नहुनुको कारणहरू चाहिँ के छ त? यो भित्र चाहिँ अलिकति भित्र सेटिङहरू पनि छन् कि भन्ने नि धेरैको आशंकाहरू छ।
होइन? दुईवटा कुरा भयो। डिएनए जहाँसुकै गर्दै हिँड्ने भन्ने कुरा पनि होइन। क्लिनिकहरूमा गएर, औषधि पसलमा गएर डिएनए गर्ने होइन। डिएनए गर्नको लागि आधिकारिक रूपमा अदालतमा केस जानुपर्छ। अनि अदालतले चिठी नलेखिन्जेलसम्म त्यो पनि सरकारी अस्पतालबाट चिठी, त्यो चिठीसहित गइसकेपछि अस्पतालले के गर्ने हो, डिएनए परीक्षण गर्ने हो। त्यो फैसलाको दौरानमा प्रमाणको लागि डिएनए परीक्षण गर्ने हो, बाहिर डिएनए हुने कुरा होइन। त्यसरी डिएनए परीक्षण गर्न पनि पाइँदैन, गरिँदा पनि गर्दैन र उनीहरू अफिसियल्ली वैधानिक रूपमा कानुनी रूपमा अदालतमा गएका छैनन् र अदालतमा नगइकन यो डिएनए परीक्षण पनि हुँदैन। र अदालतमा जाँदाखेरि पनि के देखियो भन्दाखेरि कानुनी झमेला देखियो कि अब होइन, ठिक छ, त्यो केटाले कुनै बच्चा हो भने पनि त्यहाँ चाहिँ हातनाता करनी देखियो, त्यो करनी लाग्दा केटीलाई पनि के हुने भयो, सजाय हुने भयो। बुझ्नुभयो नि मैले भनेको। अब के आफू पीडित त हो केटी होला, अब पीडित भन्दा पनि सहमतिमा गरे, बलात्कार होइन, पीडित भन्दा पनि कसरी भन्ने। अब त्यो डिएनए परीक्षण गऱ्यो भने कि केटाकै देख्यो भने पनि त केटीलाई त कानुन लाग्ने भयो, केटालाई पनि लाग्ने भयो, केटीको भन्दा केटालाई अझ कम लाग्ने भयो। अब त्यो भए पनि अब त्यहाँ बिहा हुने कुरा भएन।
हजुर,
बिहा अब डिएनए परीक्षण गर्नुको उद्देश्य के त भन्दा यदि प्रमाणित भयो भने बिहाका कुरा पनि आउँछन्, अब त्यहाँ बिहा हुने कुरा पनि भएन, केटो नाबालक छ, अझ अलरेडी केटी विवाहित छ, त्यो बिचमा बिहाको कुरा पनि आएन होइन। त्यो जटिलताको कारणले गर्दा केटी पनि जान सकेन यो हिसाबले। अब केटी नगएपछि त केटा जाने कुरा पनि भएन।
त प्रोसेसहरू त भइरहेको होला नि त।
हुनसक्छ यो राज्यले चाहिँ के गर्नु पर्थ्यो भन्दा उनीहरू नगए पनि त्यो बच्चाको अधिकारको लागि चाहिँ के हुनु पर्यो, राज्यले राज्यबाटै नै पहल गरेर चाहिँ यसको परीक्षण चाहिँ हुनुपर्थ्यो। किनभने तपाईँको त्यो बच्चाको त जन्मदर्ता चाहियो, आमा चाहियो, बुवा चाहियो, अधिकार स्थापित गर्नु पर्यो। यी यावत कुराले अब अधिकार त आमा भएपछि त आमाको नामबाट पनि सबै अधिकार त पाइन्छ होइन, बुवा नै चाहिन्छ भन्ने पनि होइन। त्यो कारणले गर्दा यो सोसियल मिडियामा अलिकति बदनामी हुने हिसाबले, अलिकति समाजमा नराम्रो सन्देश जाने हिसाबले चाहिँ यस्ता केसहरू आएको कारणले गर्दाखेरि राज्यले पनि पहल गरेर यो केसलाई चाहिँ के गर्नु पर्थ्यो, सेफ ल्यान्डिङ गर्नु पर्थ्यो, निष्कर्षमा पुग्नु पर्थ्यो
भनेपछि तपाईँको पनि धारणा अब सोसियल मिडियाहरूमा भयो, अब विशेष गरी त अब युट्युब पत्रकारिताहरूबाट चाहिँ यो चाहिँ छायाङ्कन अथवा यो चाहिँ यो केस चाहिँ नउठाइदिएको भए हुन्थ्यो यो तपाईँको भनाइ।
एकदमै। किनभने यो एकदमै व्यक्तिगत कुरा हो, पर्सनल कुरा हो, इज्जतसँग जोडिएको कुरा हो होइन। पक्कै पनि त्यो के यो इस्यु आइसकेपछि त केटीलाई असर गर्यो, केटालाई भन्दा केटो त रमाइराखेको छ, केटा पक्षबाट नै यो इस्यु बाहिर आएको भन्ने कुरा सबैलाई थाहा छ होइन। अब त्यो केटालाई पनि असर गर्छ, भोलि उसलाई पनि समाजमा बिहा गर्नु छ, हेर्ने मान्छेको त दृष्टिकोण सकारात्मक हुन्छ सबैको भन्ने होइन, महिलालाई पनि असर गर्छ। त्यो भएर घटना घटिसकेपछि घटे पनि कानुनी हिसाबले चाहिँ यसको चाहिँ के गर्नु पर्थ्यो, निराकरण खोज्नु पर्थ्यो। अब यो चाहिँ एउटा फोहोर भनौँ न, यो गन्धलाई चाहिँ जति कोट्याउनुहुन्छ त्यति नै के हुन्छ, त्यो दुर्गन्धित हुन्छ नि त।
तर अब हामीलाई मलाई चाहिँ जहाँसम्म लाग्छ यी कुरा मिडियामा आइसकेपछि एक हिसाबमा राम्रो पक्ष नै होला नि त, नराम्रो त छँदैछ, राम्रो पनि पक्ष होला नि।
राम्रोभन्दा नराम्रा पक्षहरू धेरै हुन्छन्। किन धेरै हुन्छन् भन्दा सिको गर्छ कि मान्छेले, के गर्छ, सिको गर्छ भन्दा त्यस्ता नराम्रा कुराहरू आउँछन्, त्यति नै समाजमा यस्ता घटनाहरू चाहिँ बढेर जान्छन्, कम भएर जाँदैनन्। हेर्नुहोस् पछिल्लो समयमा सोसियल मिडियामा कस्ता इस्युहरू हाइलाइट भएका छन्, राम्रा इस्यु भएका छन्। गाउँमा एक दिन अगाडि, दुई दिन अगाडि एकजनाको हत्या भयो, त्यसको एक दुई दिन पछाडि फेरि त्यही ठाउँमा त्यही प्रेम सम्बन्धसँग जोडिएर अर्को मान्छेको के भयो, हत्या भयो। जति यस्ता नकारात्मक समाचारहरूलाई हामी सनसनीपूर्ण बनाउँछौँ त्यति नै मान्छेको दिमागमा नकारात्मक छाप पर्छ।
तर अलिकति सोसल अब एउटा भनौँ न, अब जे होस् अब सामाजिकमा ल्याउने अहिले चाहिँ अलिकति सोसल मिडियाहरू बढी भएर पनि निकालिएको होला नि त यो समाचारहरू, त्यो पनि हुनसक्छ नि त।
अब अहिले लोक्न चाहिँ गाह्रो छ, घटनाहरू गाह्रो छ, त्यो कारणले गर्दा पनि हो।
लुक्न गाह्रो छ नि त अब त।
तर थाहा पाए पनि अब यो इस्यु आउँदाखेरि चाहिँ यसले समाजलाई राम्रो गर्दैन, कसैलाई पनि राम्रो गर्दैन, यसलाई चाहिँ नगरौँ है, यसलाई चाहिँ हाइलाइट नगरौँ भन्ने त हाम्रो विवेकमा पनि त भर पर्छ नि त। तपाईँले थाहा हुने बित्तिकै सबै कुरा गर्नुपर्छ भन्ने छ र थाहा छ तपाईँलाई, तर थाहा हुँदा हुँदै पनि हामीले के गर्छौँ, कति कुरालाई चाहिँ वास्ता नगर्नु पनि पर्ने अवस्था हुन्छ, कति कुरालाई व्यवस्था पनि गर्नुपर्ने हुन सक्छ। तर हाम्रो चाहिँ अहिले समाजको आकर्षण पनि यही कुरामा भएकोले सोसियल मिडिया, युट्युबका साथीहरू पनि लोभिए, लोभ छ नि त, यही भिडियो यस्तै भिडियोहरू बढी जान्छ होइन। तपाईँहरूको सबैको चाहना यही हो, अहिले भिडियो इन्टरभ्यू लिइरहनु भएको छ, यो भिडियो जति सक्दो बढी जाओस् भन्ने तपाईँको चाहना हुन्छ। अनि अलिक बढी जाओस् भन्नको लागि केही न केही अलिकति फन्डा होस्, भइदियोस् भन्ने तपाईँले पनि चाहनुहुन्छ, किनभने राम्रो कुरा।
हामी कार्यक्रमको अन्त्यमा छौँ। यो घटनाले चाहिँ अब धेरै समाजमा चाहिँ उथलपुथलहरू भइरहेको छ, केटा या केटी पक्ष दुवैमा चाहिँ यो उथलपुथलहरू भएको छ, साइनोको हिसाबमा समाजमा विकृति छाएको छ। संक्षिप्तमा के भन्नुहुन्छ तपाईँ?
अपराध नघट्ने, अपराध नहुने समाज कहीँ पनि छैन। जहाँसुकै पनि अपराध हुन्छ, यौनको बारेमा पनि अपराध हुन्छ। यो पहिलो केस पनि होइन, त्यो सम्बन्धको अन्तिम केस पनि होइन, यस्ता घटनाहरू घट्छन् होइन, सकेसम्म नहोस्।
सकेसम्म नहोस्।
र जहाँ जबसम्म समाज, हामी त के भन्छौँ, समाज रहन्जेलसम्म अपराध पनि रहिरहेको छ। अपराध बिनाको कुनै पनि संसारमा समाजै छैन। जति नै पढे लेखेको, जति नै सक्षम, जति नै एजुकेटेड र जति नै सम्पन्न समाज भए पनि त्यहाँ अपराध चाहिँ हुन्छ नै, होइन भन्ने कुरा हामीले बुझ्नु पर्यो एक नम्बरमा। र यस्तो यौनसँग जोडिएका विषयहरू आउँदाखेरि सबैभन्दा पहिले आरोप हामी कसलाई लाउँछौँ? महिलालाई नै लाउँछौँ कि, किनभने हाम्रो समाज पनि के छ त, पुरुष प्रधान समाज छ, महिलालाई नै चरित्रहीन भन्छौँ। अहिले मात्र होइन, त्यतिखेर सीतालाई रावणले हरण गर्दा पनि रामले के गरे? चरित्रको शङ्का गरे। राम जस्तो मान्छेले त चरित्रको शङ्का गरे भने हामीले शङ्का नगर्ने भन्ने कुरा होइन। अब यस्तो केसमा, अहिलेको केसमा सबैभन्दा बढी दोषी चाहिँ ती महिलालाई नै लगाएको छ हाम्रो समाजले, होइन। उनी किन चाहिँ बच्चासँग लागिन् त, होइन? उनले नाइ भन्नु पर्थ्यो, एक झापड हान्नु पर्थ्यो भन्ने कुराहरू आएको छ। महिलाले मात्र होइन, त्यो केटोले पनि त नाइ भन्न सक्थ्यो नि त, किनभने ऊ यौनको परिपक्व छ, 8 क्लासमा पढ्ने मान्छे केटीभन्दा बुझकी जस्तो देखिन्छ। र सम्बन्ध भएन भन्ने कुरा पनि यहाँ होइन, किनभने केटो पनि त्यत्तिकै परिपक्व छ यौनको हिसाबले, हट्टाकट्टा छ, जिउजाल हेर्दा पनि हुन्छ, देखिन्छ। र केटी पनि के छ त, अर्धवैँसी छ, पुरुष नभएको, श्रीमान नभएको, त्यही भएर उनीहरूले राजीखुसी सम्बन्ध राखे, होइन। तर अरू मान्छेले विश्लेषण गर्ने मान्छेले चाहिँ के विश्लेषण गरिरहेछन् भन्दा होइन, कसैले चाहिँ तपाईँको भिनाजुको भनिरहेछन्, कसैले पल्लो घरको मान्छेको भन्ला, होइन।
आशंका गरेका हुन्।
आशंका मान्छेले गर्छन् के, र आशंका जेसुकैको पनि आशंका गर्ने त, जेसुकैको पनि आशंका, यस्तो संवेदनशील विषयमा भिनाजुको भन्ने बित्तिकै त्यो भिनाजुलाई कति चोट पऱ्यो होला, त्यो बुझ्नुपर्छ कि पर्दैन? जे मनमा लाग्यो त्यही भन्ने। अनि कतिले त छर्लङ्गै आफ्नै आँखाले देखे जस्तो, क्यामेराले खिचे जस्तो 100% तोकेर भिनाजुको भनिरहेछन्, उसको भनिरहेछन्, उसको भनिरहेछन्, एकदमै गवाह, साक्षात् गवाह जस्तो कि आफूले नै गएर हेरे जस्तो कि त्यसरी पनि मान्छेले भनिराखेका छन्। अब कसरी विवेकले त्यो, होइन? कहिलेकाहीँ त मलाई के लाग्छ भन्दाखेरि हिट हुनको लागि होइन त्यो बच्चा त मेरै हो भन्ने अभियन्ता पनि ननिस्केलान् भन्ने चाहिँ भन्न सकिँदैन है।
हस्, हजुरले महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।